भूकम्प गएछ, गएपछि चेपिएछ क्या, चेपिएपछि भले भले दिदीले तानेर बाहिर निकाल्यो, त्यो मोठमै राखेछ। अनि पछि त भूकम्प गयो, थाहा पत्तै भएन, हिँड्न पनि सकिएन, भुराहरू खोज्ने कुरो पनि भएन। अनि पछि खोज्दै जाँदा त छोरी र छोरो त्यहीँ बसिरहेका। अनि पाउन चाहिँ पाइयो, पाएपछि त्यो दिनमा त्यत्तिकै भयो। बेलुका उसले के भन्नु भने राति हाम्रो घर लडिहाल्यो, अब हामी कहाँ बस्ने भन्यो सुतिया ठाउँमा। अनि बाबु भोलि बिहान एउटा जे हो त्यही बनाउँला, अहिले अब यत्तिकै सुत्ने भने मैले भने। अनि फेरि बाबाले फोन गर्नुभयो त्यही बेलामा। अनि बाबा मलाई घर चाहियो, मेरो घर लड्यो, अब म कहाँ बस्ने भन्यो। अनि बाबाले पनि बाबु भन्ने बित्तिकै घर कहाँ पाउने त नि, अब बस न त्यहीँ बस, म पछि आउँला अनि बनाउँला नि त भन्नुभयो। अनि त्यत्तिकै भयो। भोलिपल्टबाट त हल्लियो हल्लियो भन्ने, डराउने, रुने कराउने, चिच्याउने गर्न थाल्यो। अनि हुँदा हुँदै मैले यहाँ राख्ने ठाउँ पनि भएन, बस्ने ठाउँ पनि भएन, खानेकुरो पनि भएन। चितवनमा ठुलो बुवा हुनुहुन्थ्यो, चितवन पठाइदिएँ। चितवन पठाएपछि पनि झन् रुने कराउने गर्न थाल्यो, अत्यासमा पर्न थालेछ। अनि पछि म 10-12-15 दिनपछि गएँ। गएपछि उसलाई सुस्त मनस्थिति भए जस्तो, पढ्न पनि मन नगर्ने, खान पनि मन नगर्ने, केही पनि नखाने।
अहिले ठिक छ?
अहिले अलि कम भए, तर पढ्न पनि साह्रै मन गर्दैन, कस्तो जान्ने थियो।
स्कुल चाहिँ जान मन गर्नुहुन्छ?
स्कुल त जान्छ।
अत्तालिनुहुन्न नि?
अत्तालिन्छ, साह्रै पढ्दैन। अनि यताउता त्यो पढिरहेको बेला पनि खाइरहन्छ अरे क्या केही कुरो, चाउचाउहरू बिस्कुटहरू किनिखायो भने चपाइरहने एकोहोरो लाएर। अनि सरले बाबु तिमीले किन यस्तो गरे भनेपछि अनि झल्याँसो हुन्छ अरे, बिउजिन्छ अरे। उसको सुरले खाइरहने सुस्त मनस्थिति एकोहोरो जस्तो भएको।
पहिला बिमारी हुन्थ्यो, अनि लो यसरी यो हल्ले चाहिँ यता ऊ भित्रै भयो नि त, घरभित्रै हुँदाखेरि लो आयो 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 मलाई ल ल ल भन्ने, अनि रुनी राति चिचिनी थियो। अनि शर्मिला एउटा आउनुभएको थियो पहिला, उहाँ शर्मिलाले धेरै सहयोग गर्नुभयो। त्यहाँबाट फेरि अर्को शर्मिला आउनुभयो है, अर्को शर्मिलाले पनि चक्लेटहरू दिएर धेरै हेल्प गर्नुभयो। त्यहाँबाट फेरि माथिबाट रमेश झर्नुभयो, रमेश झरेर पनि बच्चाहरूलाई खेलाउनु भयो, सम्झाउनु भयो। त्यही।
ए, अनि तपाईँहरूले अब जस्तो रमेशजी आउँदाखेरि आफ्नोतिरबाट त गर्नुभयो होइन, तपाईँहरूले पनि कति कुरा सिक्नु पाउनु भयो कि भएन?
सिक्यो।
ए, यसो गर्नुपर्ने रहेछ, अनि यो चाहिँ गर्न नहुने रहेछ, त्यस्तो कुराहरू चाहिँ जान्नुभयो कि भएन?
धेरै जाने नि मैले, यस्तरी बच्चाहरू भूकम्प आयो आयो नभनिदिनु, होइन यस्तो केही नि गर्दैन भने बच्चाहरूलाई धेरै सम्झाउनु भन्नुभयो, त्यही हो, डर नदेखाउनु भन्नु।
हुन्छ।
अनि के पहिले कतिको त्यो तर्सिने ओर्ने के थियो कि कस्तो के थियो?
विकासको कुरा त भन्नु।
Fine, fine.
भूकम्प जाने दिनमा चाहिँ हामी दुईजना बाहिर थियौँ। अनि त्यसपछि नानी तल गाउँमा टिभी हेर्ने क्रममा गाउँमा गएको अवस्थामा अनि भूकम्प गएपछि पछि नानी देखिएन। अनि नानी नदेखिएपछि सारा खोजियो, पछि पत्ता लाग्यो नानी चेपेको रहेछ। अनि त्यहाँबाट हामीले लिएर आयौँ। हल्का त्यसको पछाडि चोट लाग्यो क्या नानीको, ददारेको थियो कन्डामा। अनि त्यसपछि त नानी राति पनि निन्द्रामा तर्सिने, अनि त्यसपछि गएर दाँत चपाउने, पिसाब गर्ने, जुन कुनै चिज अब शङ्खाहरू फुक्दा पनि डराउने, कान थुन्ने, यसरी दुई हातले कान थुन्ने गर्न थाल्यो क्या। अनि त्यसपछि हामीले हरेक यहाँ सरहरू मिसहरू आउनुभएको थियो, उहाँहरूलाई समस्या राख्दाखेरि अनि हाम्रो सरले भन्नुभयो तपाईँलाई सधैँ भेट्न आइरहनुहुन्थ्यो, सल्लाह दिइरहनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने नानीलाई एकचोटि रातिमा तपाईँले दुई तिनचोटि उठाएर पिसाब गराउनुहोस्, अनि शङ्ख पनि उसको हातमा दिनुहोस् भनेपछि शङ्ख दिँदा पनि शङ्ख चाहिँ हातमा लिने भयो। अनि आजभोलि चाहिँ हल्का त्यो शङ्ख फुक्दाखेरि हल्का कान थुन्छ, अनि राति निन्द्रामा त्यस्तो तर्सिने ओर्ने चाहिँ छैन। अनि राति जब त्यो निन्द्रामा एकचोटि बिउजेपछि बेलुका पिसाब गराएर सुताएपछि राति निन्द्रामा एकचोटि बिउजेपछि पनि पिसाब गर्छ। अनि पिसाब गऱ्यो भने उठाएर पिसाब गरायो, अनि फेरि बिहानी पख तपाईँको पिसाब गर्ने समस्या चाहिँ नानीको रहिरह्यो।